म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसीसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? बत्ती बाल्नु ठुलो कुरो होइन, बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो माटो हामी बेच्न सक्दैनौँ।
पहिलो कुरो, एमसीसी कुलमान घिसिङले पास गरेका होइनन्, यो कुरा बुझ्नु पर्यो मेयर साहब। एमसीसी नेपाल सरकारको संसदले, प्रतिनिधि सभाले पारित गरेर पास भएको हो र एमसीसी पारित गर्नको लागि कुलमान घिसिङको प्रत्यक्ष रूपमा केही भूमिका पनि छैन। हो, विद्युतको प्रसारण लाइन विस्तार गर्नको लागि त्यो पैसा लगानी हुने भएकाले त्यो भइदियो हुन्थ्यो भन्ने एउटा सदा सहायता कुलमानले देखायो होलान्, तर नेपाल सरकारले अथवा संसदले पारित नगरे भए त्यो केही पनि हुँदैन थियो। एमसीसी प्रचण्डले अथवा तत्कालीन माओवादीले पास गर्न नचाहँदा त पास भएको चिज हो, कसैले रोकेर नरोकिएको चिज हो। किनभने काङ्ग्रेस र एमाले दुईटा एक ठाउँमा आए एमसीसी पास गर्नको लागि र उनीहरूको 2/3 भन्दा बढी बहुमत पुग्यो एमसीसी पास गर्नको लागि, त्यसैले गर्दा पास भएको चिज हो एमसीसी। कुलमान घिसिङले लोड सेडिङ मुक्त गरे देशलाई र त्यसैले गर्दा आज माइकमा चिच्चाएर कराएर भाषण गर्दै हिँड्नु भएको छ तपाईँ। अनि फेरि हामी पोल चाहिँदैन, विद्युत चाहिँदैन भन्दै फुर्ती फार्ती लाएर हुन्छ अहिले। त्यसो भए किन बत्ती बाल्नुहुन्छ त? धरानलाई अन्धकारमा राख्नुहोस् न, तपाईँ आफ्नो घर बत्ती नबाल्नुहोस्। झन् नयाँहरू मिलेर केही गर्लान्, कुलमान हर्क रविहरू मिलेर केही गर्लान् भनेको त उल्टो कुलमान घिसिङको खेदो खन्दै हिँड्नु भएको छ। तपाईँ के गर्न खोजे यो? कुलमान घिसिङले के गलत गरेका छन्? उनले राम्रो मात्रै काम गरेका छन्। उनले चाहेर अथवा उनको कारणले गर्दा पास भएको होइन। यो प्रश्न केपी ओलीलाई सोध्नुहोस्, शेरबहादुर देउवालाई सोध्नुहोस्, राजनीतिक दलहरूलाई सोध्नुहोस्। उनले माटो बेचेका छैनन्। एमसीसी आयो, पारित भयो, त्यसले भयङ्करै भएको देश डुबेको के छ? केही गलत छ? अमेरिकी सेना तारमा झुन्डेर आइसकेको अवस्था हो र? त्यो पनि होइन। त्यसैले गर्दा यो विरोधको लागि विरोध गर्ने काम नगरौँ। कुलमान घिसिङको विरोध गरेर मेरो राजनीति राम्रो हुन्छ, मैले 2-4 सिट ल्याउँछु भन्ने हर्क साम्पाङले कहीँ कतै सोचेका छन् भने त्यसले क्षति मात्र पुर्याउँछ। पूर्वमा राम्रो जनलहर थियो, राम्रो गर्लान् भनेको त जहाँ आए नि ठाउँ ठाउँमा आएछ कुलमान घिसिङको विरोध गरेको छ, लोड सेडिङ भयो भनेको छ, यो भनेको छ, त्यो भनेको छ। यसरी पनि कसैलाई जितिन्छ? तपाईँको राम्रो काम भन्नुहोस् न, तपाईँको श्रमको चाहिँ कुराहरू अगाडि बढाउनुहोस्। कुलमान घिसिङको विरोध किन गर्न पर्यो? कुलमान आफू ठिक छन्, कुलमानले राम्रो गरून्, शुभकामना दिनुहोस्। तर यसरी कसैलाई टार्गेटमा पारेर कुलमान घिसिङलाई होच्याएर कुलमानलाई दबाएर कुलमानलाई सिद्धाउँछु म मात्र उठ्छु भन्दा तपाईँ चाहिँ उठ्न सक्नुहुन्न। विचार गर्नु फेरि भोलि कुलमान घिसिङको भन्दा 2-4 सिट कम नै होला तपाईँको। त्यसैले कुलमानको विरोध गर्न छाड्नु, भ्रष्टाचारीहरूको भ्रष्टहरूको चाहिँ विरोध गर्नु र अगाडि बढ्नु। एमसीसी पारित गराउनमा कुलमान घिसिङको कुनै पनि भूमिका छैन। त्यसैले फेक प्रचार गरेर हिरो हुन चाहिँ नखोज्नु होला। तपाईँ आफ्नो धरान उपमहानगरपालिका राम्रो गर्नु, फोहोर व्यवस्थापन गर्नु, खानेपानी व्यवस्थापन गर्नु, सबैको मन जित्नु, प्रधानमन्त्री बन्नु, तर कुलमान घिसिङको विरोध नगर्नु। उनले पनि दल खोलेर केही देशलाई कन्ट्रिब्युट गरौँ, राम्रो गरौँ भनेर आएका छन्। त्यसैले गर्दा कुलमान घिसिङको विरोध गरेर प्लिज हिरो बन्न नखोज्नु होला।